के चस्मा लगाएको त ओइ।
चौतारीमा विश्राम गर्दै जाँदा लुकी लुकी हेर्थे मलाई। सचपका चौतारीमा।
पर्दैन माया भए डराउनु पर्दैन, त्यसरी नै बोलाउन मन लाग्यो, माया भए डराउनु के थाहा छ।
यहाँ डाँडामा गएर चाहिँ बिस्ने दाइले त्यहीँ सुत्ने रे, त्यहीँ बस्ने रे, ब्याग स्याग देख्न सक्नुहुन्छ। अनि डाँडामा गएर सर्प नचाउने रे गिटार बजाएर रोक्नु न। Hello guys, welcome back to my new video. I hope सबैजना सन्चैमै हुनुहुन्छ होला। म अनि सन्चैमै छु। अनि आज चाहिँ न्यु इयर है, अनि त्यसपछि हामी न्यु इयरको दिनमा चाहिँ हामी यता पिकनिक आएको छौँ। अनि हाम्रो यता घरतिरको सबै आएका छौँ यता। अनि दाइ यो ठाउँको नाम के हो रे?
कार्यक्रम स्पेसल चल्न लागिरहेको
यो
यो ठाउँको
छ है।
उपरतङगढी, हामी उपरतङगढी आएका छौँ हाम्रो बस फ्यामिलीबाट। जति जति आउनु सक्नुभएको छ सबैजना आएका छौँ। हुन्छ, साथै यसरी हामी यसलाई अब हामीले रोस्ट गरेर खानेछौँ।
आउन नसक्ने भाइहरूलाई
हस्, धन्यवाद।
अनि यहाँ चाहिँ हाम्रो भतुवा विष्णु दाइ हुनुहुन्छ, पछाडि दिप छ, अनि पुष्कललाई त देखेको छैन होला, डेभिडलाई देखेको मेरो ब्लगमा, रोहन भाइलाई पनि देखेको, आदर्शलाई देखेको छैन।
त्यो त ऊ भयो, ऊ धेरै भयो क्या।
त्यही। अनि हाम्रो दुईवटा गाडीमा आएको हामी, अनि अरू दिदीहरू भाउजूहरू चाहिँ माथि जानुभएको छ, हामी पनि त्यही जान्छौँ अहिले माथि, त्यही नै हो। अनि आमामामा अघि आउँदाखेरि चाहिँ भिडियो गराउन पाएन मैले, गराएन पनि, किनकि म आफै चलाएर आएको थिएँ। अनि लास्टै बाटो चाहिँ खतरा थियो कि, डर लाग्दै आम्मामा त्यो अहिले म देखाउन कोसिस गर्छु। अनि भ्यू चाहिँ खतरा छ कि, यो प्राकृतिक त्यो वातावरणको कारणले गर्दा यो हरियो देखेको छ। आम्मामा। अनि यो बाटो हुँदै गयो भने चाहिँ मुखलिन निस्किन्छ अरे। बाटो पनि खतरा छ, यो देखेको सब बाटो। आम्मामा। अनि दाईहरूले चाहिँ यता मासुको लागि मरमसलाहरू रेडी गरेर अनि मासु फुल्लिँदै गर्छ नि त, त्यही भएर त्यही हामी चाहिँ अनि अहिले माथि त्यहाँ डाँडा जान लागेको हो, त्यही हो। अनि के अरे मैले भिडियो लास्ट टाइम चाहिँ त्यही स्कुलको प्रोग्राम हुने बेलाको त्यही भिडियो हालेको थियो होला है, 12 क्लासको विदाई कार्यक्रमको कलेजबाट गरिदिएको। त्यसपछि मैले भिडियो हालेको छैन, यो भिडियो चाहिँ हाल्छु। भिडियो चाहिँ मैले धेरै किन नबनाएको भन्दा चाहिँ अनि म आफै बिजी थिएँ, अनि धेरै भागदौड गर्दै थिएँ कि, अनि अब विदेशको लागि बिस्तारै प्रोसेसिङ गर्दैछु नि त, अनि त्यही भएर कागजहरू यताउति काठमाडौँ जानेको लागि यताउति लफडा धेरै गाह्रो। अरू अरू त उहाँ माथि गइसक्यो, हामी अब जान लाग्यो। त्यही हो। अनि हाम्रो अनुग्रह दाइ सेम त्यही राज सरको गाउँ गएको जस्तै दाइ, थाकलदार के।
होइन, फाकल
ए ल मान्छे त धेरै आउँदो रहेछ यार। हामी जाने चाहिँ ऊ त्यो डाँडामा, अब कहाँ हो कहाँ, उताबाट हो, कहाँ हो कहाँ देउड दाइ आउँदै हुनुहुन्छ अरू।
रोको डेढ
अनि अरू चाहिँ माथि रहेछ, सेम घान्द्रुक गए जस्तै त रहेछ त।
राम्रो
ल अब हामी चाहिँ फाइनल्ली सुरु भयो भर्याङ चढ्नको लागि, माथि डाँडामा जानको लागि।
15 मिनटको छ अरे।
अनि 15 मिनटको भर्याङको बाटो अरे, त्यही हो। अनि पछाडि विष्णु दाइ, अगाडि डेउड दाइ हुनुहुन्छ। अनि हामी आएको बाटो चाहिँ यता गयो मा ल डाँडा त खतरा देखिन्छ हेर है दाइ।
एकदम
ड्रोन दाइ यार, ड्रोन किन्न पर्ने, क्यामेरा किन्न पर्ने दाइ। उता जाने हो कि ओलिच स्टोर जाने है, ओलिच स्टोरमा जाने, त्यहाँ गएर किन्नुपर्छ यस्तो। अनि मेरो 1000 सब्सक्राइबर पुगेपछि चाहिँ धेरैजनाले चाहिँ के भन्नुहुन्छ भने तेरो साउन्डमा चाहिँ अलिकति माइक चाहिन्छ त्यस्तो भन्नुभएको थियो। अनि माइक पनि चाँडै आउँछ होला, गोप्रो पनि चाँडै आउँदैछ, त्यही हो।
ल चाँडो चाँडो निकाल्नु पऱ्यो अब। के छ?
थाहा पासी आउँछ दाइ, अँ
थाहा श्याम मेरो छोरा
सब्सक्राइब गरिदिनु है त।
मोबाइल उही छ।
कहाँ छ?
थाहा श्याम हो।
हजुर मेरै अनुहार छ दाइ।
ल ओके, ल भर्खरै गरिहालेँ मैले।
ए ल ल ल दाइ ल
हस्, धन्यवाद।
ल बाटोमा एक दुईजना सब्सक्राइबर भेटेपछि त ए टन्नै मान्छे आउँदो रहेछ यता त यार, गर्मी छड्न लाग्यो दाइ।
मन खुसी भइहाल्छ भन्न। गर्लफ्रेन्ड बोयफ्रेन्ड नै आउँछ क्या।
होमस्टे पनि छ,
होमस्टेहरू नि छ। ए
हामी एक दिन बसेर भयो भने
यहाँ केमा आउनुभएको थियो तपाईँ?
म मदन सरको परिवार आएको थियौँ नि।
ए वकिल मदन सर।
ल दाइले चाहिँ अघि भन्नु भइसक्यो, क्यामेरामा म तँलाई एउटा क्यामेरा दिन्छु भनेर भ्लगमा भन्नु भइसकेको छ। अनि क्यामेरा नि कुन माग्ने थाहा, इन्स्टाको 39 360 AC Pro, त्यो वाला अहिलेको भर्खर रिलिज भएको क्यामेरा।
लेटेस्ट
गोप्रो भन्दा नि धेरै राम्रो, नाइट भिजन पनि खतरा क्लियर खिच्नेवाला, वाटरप्रुफ पनि होला त्यो सायद। गोप्रो हिरो 13 ब्ल्याक चाहिँ हो कि होइन, खै होइन जस्तो लाग्छ, त्यो चाहिँ वाटरप्रुफ।
पर्दैन।
अघि ऐसेलु खानु लागि गाडी यत्तिकै राखेको थिएँ है, ह्यान्डब्रेक तानेर म्याम गाडी अलिकति सरेर
उकालो भयो नि त धेरै।
ऐसेलु खाएको पाकेकै थिएन दाइ है राम्रोसँग। दाइले त काँचै नै खाइदिइरहेको थिएँ होइन,
अङ्गुरले
अङ्गुर काकुले काँचै नै खाइदिइरहेको
होइन यसरी पनि जाने बाटो रहेछ नि।
किन अङ्गुर गएको भने गएर अङ्गुर लिएर अरे अङ्गुर जस्तो जान्थ्यो अरे कि।
थियो। हो, कहिले ल्याउनु भएको थियो अङ्गुर?
नाम चाहिँ खतरा राख्यो
होइन त्यहाँ फ्रिजमा थियो, तिनतालले दगुडेर गयो है, किन जान्छ भनेको ल्याएर यी अङ्गुर जस्तो त अनुहार रे क्या।
फ्रिजमा त्यो डेभिडलाई।
के हामीसँग आउनुभएको दिदी भाउजूहरू पनि यहाँ आइपुग्नु भइसकेको रहेछ, यहाँ हुनुहुन्छ अगाडि। यहाँ
अन्त हाम्रो टोलीहरू त माथि पुगिसक्यो होला भनेको थिएँ रहेछ।
सबजना यहीँ।
Let's go!
ल यहाँ भ्लगमा आइ।
अलिक
ल सुशीला दिदी के भन्नुहुन्छ भ्लगमा? अन्सा जुनु भ्लग हो, भाउजू भ्लग बेलुका छोरीहरूले हेर्ने हो। अनि यहाँ हाम्रो हिरा दाई यहीँको लोकल जस्तो हो। अनि यहाँ सरदा दिदी अनि मदन दाईहरू चाहिँ अगाडि जानु भइसक्यो अरे। खतरा भ्यू।
ऊ त्यो डाँडा नि मेरो यो डाँडा नि।
यहाँ डाँडामा गएर चाहिँ बिस्ने दाइले त्यहीँ सुत्ने रे, त्यहीँ बस्ने रे, ब्याग स्याग देख्न सक्नुहुन्छ। अनि डाँडामा गएर सर्प नचाउने रे गिटार बजाएर रोक्नु नै एकछिन यहाँ साउने सुन्ने होइन। अनि डाँडामा गएर त्यो सर्प नचाउने त्यो गर्छु भन्दै
भाइ मैले गिटार हानेको आज निस्किनु तेरो कपिराइट लाग्छ।
लाग्छ कफी रे के खाने। दिदी यस्तो रे क्या अनुग्रह दाइले, भाइ मेरो तेरो भ्लगमा मैले गिटार बजाएको हाल्यो भने कपिराइट लाग्छ रे के, ठुलै युट्युबर सिङ्गर जस्तो के भतुवा सर्प नचाउने अहिले गएर माथि डाँडा।
उफ यो बोक केटाहरू कस्तो यिनीहरू कतै हरायो यार।
तिनीहरू त गयो कि क्या फेरि फर्केर पुष्करले गाडी लिएर।
हजुर
यहाँ भ्लगमा यी आज बेलुका हेर्ने हो कि नै भ्लग? मेरो सब्सक्राइबरमा भिडियो हेर्ने जेनेट हो एउटा, जेनेट दाईको भ्लग हेर्ने कि नै? नहेर्ने? ल यहाँ त टिकट लाग्दो रहेछ, टिकट काउन्टरमा आइपुग्यो। कति ढिलो आएको भने
हाम्रो
कार्यक्रम छुट्टै थियो क्या तलतिर, त्यही भएर।
अनि त्यहाँ मैले मासु चोक्टा गनेर आएको छु, अहिले त्यहाँ हरायो भने
के गिटार त यहीँ पनि बोकेर ल्याइदियो।
थाकेर।
अनि
अनि हाम्रो
खाबा मगर हो, हाम्रो खाबा मगर
एकजनाको टिकट नि यार 50 रुपियाँ रे आमामा। अनि हाम्रो सबैको टिकट चाहिँ डेभिड दाले गरिदिनु भयो, हाम्रो डेभिड सरले गरिदिनु भयो।
आशिका लाइलाई बढाउनु पर्छ।
अब यहाँ टिकट हटाउने सिस्टम गराउनु पऱ्यो आशिका दिदीलाई बोलाएर। त्यही लालीगुराँस पार्क जाँदाको जस्तो पो अनुभव भयो त यार, यस्तो यो पार्क आउँदा त त्यहीँको मात्रै भाइब्स आउँछ। सरी यार धेरै भयो युट्युबमा भिडियो नहालेको पनि, 1000 सब्सक्राइबर पुगेपछि त 2-3वटा भिडियो मात्रै गयो, त्यसपछि त गर्दै जाँदै गएन भने। हाल्ने कोसिस त गर्न त गर्ने, भिडियो खिच्ने त कोसिस गरेको, त्यही पनि समय नमिल्ने, यताउति भागदौड भागदौड गर्दा गर्दा गरेन। अब इन्ट्री भयो हाम्रो। यो चाहिँ राजाहरूको पालामा बनाएको खै के हो दरबार हो त्यस्तै खै के भन्छ, त्यहाँ आइपुगेको। यस्तो छ इन्ट्री गेट, ढान्टाडान इन्ट्री भयो। अब कतिले थाहा पाउनु भयो होला भिडियो हेरेर यो कहाँ हो के हो भनेर। अनि यो इनार जस्तो चाहिँ यहाँ चाहिँ कैदीहरू राख्ने ठाउँ अरे पहिला पहिला, यत्रो गहिरो यस्तो ल धेरै गहिरो। अनि ल केटाहरू चाहिँ यहाँमा बसिसक्यो, पुष्कल भाइ अनि हिरा दाई। अनि उताको भ्यू देखाउँछु म अब। ड्रोन स्रोनहरू त छैन, यत्तिकै। 1 2 3 गो। ओए
नकाम न फोटो काम रहेछ यसको।
ओए खतरा यार।
यता नआऊ, यता नआऊ।
आमा के हो चस्मा लगाएको त
चौतारीमा लुकी लुकी हेर्छन् मलाई। के हो त्यसपछि?
आइछ के हो?
यहाँ चाहिँ आफ्नो फोटोसुटहरू भइरहेको कार्यक्रम भइरहेछ। अनि उता गिटार सितार बजाएर गीत सित गाउने। तपाईँको पाल चाहिँ कहिले सर्प नचाउने?
अहिले एकछिनमा हुन्छ 5:50मा।
5:50मा उहाँको वक्तित्व कला, ए सर्प नचाउने कला। त्यही हो, सबजना यस्तै छ आफ्नै धुनमा। अनि उ यहाँ फोटोसुट हुँदैछ बच्चाहरूको। ल अब सबजना आउँदै अब यो युट्युबमा जान्छ, अब भाइरल हुन्छ केटाहरू।
चिम्टा थियो नि, चिम्टा चिम्टा।
ल यहाँ चाहिँ मासु चाहिँ फ्राई भएर भ्याइसकेको छ है, फ्राई गरेर। अनि चामल चाहिँ यहाँ भिजाइराखेको छ। ए मासु। अनि हाम्रो हेड कुक डेभिड सर हुनुहुन्छ, फापड पाक्दैछ अब।
भयो दाइ, त्यो त भइसक्यो। ऊ थालमा हाल्नु नि,
अनि यहाँ चाहिँ हाम्रो दिपले आगो बाल्दै।
खै त त्यो प्लास्टिक हालौँ न अझै भएन।
चिसो भयो यार।
ओ चिम्टा ल्याउनु भाइ, चिम्टा।
के खाएको अबिएल? के हो यो?
Chicken.
Chicken? Chicken खाएको तिमीले? चिकन। ल म्या रात परिसक्यो, खाना चाहिँ अझै पाक्दैछ, त्यही हो। अनि यहाँ छ यो, अनि उहाँ चाहिँ यही गाउँको हो। अनि त्यहाँनिर पुलाउ पाक्दैछ। अनि यहाँ चाहिँ प्राउनको लागि रेडी हुँदैछ। अरू चाहिँ भाउजूहरू चाहिँ त्यहाँ भित्र हुनुहुन्छ
उहाँ चाहिँ यो एरियाको वनपाले।
तल। अनि यहाँ डेभिड।
उहाँलाई के भन्नु?
अनि अब जाँदा फेरिको बाटो बाटोमा देखाउँछु भनेको अब अँध्यारो भइसक्यो, देखाउन मिल्दैन होला यार। त्यही हो, अब सिधा खाना खाएपछि गाडीमा जाने बेला भेट्छु। नेछु चढाउनेछु सदाइमा तपाईँलाई, मेरा ओठले सदैव गाउनेछु चुन्जेलसम्म सिंहासनमा विराजमान प्रभु मेरो पापलाई। ओए यस्तो हालतले भात खाँदैछ यार केटाहरू। हाम्रो मदन दाई पनि अनि अनुग्रह दाई। मैले चाहिँ लगभग खाएरै भ्याउन लागिसकेको छु भात चाहिँ।
भाइहरू कस्तो लाग्छ?
जगास।
अब सधैँ भात खानलाई यहीँ आउनु रहेछ त बेलुका बेलुका।
बेलुका बेलुका भात खाने यहाँ आउने क्या?
म त्यही सोचिरहेको।
भ्लग बनाउनु पर्छ है सिजन यसमा चाहिँ, टेन्सन नलिनु।
देउदासँग मागेँ त्यो मोबाइल चाहिँ।
ल अहिले चाहिँ म रुममा आइपुगेको छु। अनि केटाहरू चाहिँ माथि नै बेकरीतिरै छ अरे, अनि रोहन भाइ र म चाहिँ तल आएको गाडी लिएर। त्यही अब भिडियो चाहिँ के कस्तो भएको छ है, राम्रो नराम्रो भयो भने हेरिदिनु होला। त्यही हो। अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। अब के गर्ने, अब भिडियो चाहिँ सायद एक दुईवटा चाहिँ आउँछ होला, नआउन नि सक्छ। अब के गर्ने यार, यस्तै बिजी भइराखेको छु अनि भिडियोको लागि चाहिँ खासै टाइम दिन पाइराखेको छैन। त्यही ल आयो सबैजनालाई चाहिँ मेरो भिडियो कस्तो लाग्छ है प्लिज है कमेन्ट गर्न चाहिँ नभुल्नु होला। ल बाई, यति भन्दै म आज भिडियो इन गर्दैछु। अनि सबैजनालाई happy new year last, bye bye गाइसहरू।